सबैलाई नमस्कार। आज पनि मैले कोशी प्रदेशको वनरक्षक पदको लिखित परीक्षाको लागि नमुना प्रश्नपत्रहरू बनाएको छु। यो चाहिँ सेट 3 हो। योभन्दा पहिले मैले दुईवटा नमुना प्रश्नपत्रहरू उत्तरसहित राखिदिएको छु। आशा छ यो भिडियो वनरक्षकको परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि उपयोगी हुनेछ। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बर प्रश्न छ, सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हो भन्ने छ। वन जङ्गल विनाश गर्न, लिजमा लिनु, खेतीपाती गर्नु भन्ने छ। खमा घर छाप्रो बनाउन, जनावर मास्न, खानी सञ्चालन गर्न आदि भनेको छ। गमा राजनीतिका पीडितका नाममा जग्गा बाँड्न भने, गमा माथिका सबै भने। यिनी कुनै पनि कामहरू सामुदायिक वनभित्र गर्न पाइँदैन। प्रश्न नम्बर 2 छ, नेपालमा वन मापनमा प्रयोग हुने मुख्य प्रणाली सिस्टम कुन हो भन्ने छ। फ्रेन्च वा मेट्रिक, खमा एफपिएस, गमा नेपाली पूर्वीय भन्ने छ। चाहिँ एफपिएस सिस्टममा नापिन्छ। मिटर क्युब भन्दा हामीले चाहिँ क्युबिक फिटमा चाहिँ नापिरहेका हुन्छौँ। त्यो भएर चाहिँ यसको सही उत्तर अप्सन ख। सामान्यतया के निकाल्नका लागि व्यास नापिन्छ भन्ने छ। हामीले चाहिँ डायमिटर चाहिँ आयतन निकाल्नको लागि, प्रायः भोल्युम निकाल्नको लागि नाप्ने चलन हुन्छ। अप्सन ग 3 नम्बरको प्रश्नको सही उत्तर अप्सन ग। प्रश्न नम्बर 4 छ, हाल नेपालमा बाघको सङ्ख्या कति छ भन्ने छ। अहिले नेपालमा बाघको सङ्ख्या 355 छ। त्यसैले यसको सही उत्तर अप्सन ग 355 हो। 4 नम्बरको प्रश्नको 5 नम्बर प्रश्न छ, राम्रो अवस्था भएको साबरको वार्षिक वृद्धि दर कति प्रतिशतसम्म काठ सङ्कलन गर्न सकिन्छ भन्ने छ। यदि फरेस्टको कन्डिसन राम्रो छ भने त्यसबाट कुल वृद्धि जति एक वर्षमा वृद्धि हुन्छ त्यसको 70% सम्म एएसी त्यसबाट एनुअल एलोएबल कट गर्न सकिन्छ भन्ने छ। वार्षिक चाहिँ 100 क्युबिक मिटर चाहिँ बढेको छ वन भने त्यसबाट 75% निकाल्न सकियो। एकदम राम्रो अवस्थाको वनमा हो। प्रश्न नम्बर 6, तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो भन्ने छ। यसको सही उत्तर शिरीष हो। प्रश्न नम्बर 7 छ, 1 घनमिटर बराबर कति घनफिट हुन्छ भन्ने छ। यसको 35.32 घनफिट हुन्छ, अप्सन ख। प्रश्न नम्बर 8 छ, पाइको मान कति हुन्छ भन्ने छ। 22/7 अथवा 3.14 हुन्छ, अप्सन क। 1 हेक्टरमा कति वर्गमिटर हुन्छ भन्ने छ। 100 इन्टु 100 भनेपछि 10,000 वर्गमिटर हुन्छ। सही उत्तर अप्सन ग 10,000 वर्गमिटर। 1 हेक्टरमा कति रोपनी हुन्छ भन्ने छ। यसको सही उत्तर अप्सन ख 19.2 रोपनी। प्रश्न नम्बर 11 छ, वन ऐन 2076 मा कतिवटा दफा छ भन्ने छ। यसको सही उत्तर 87 छ, त्यसो अप्सन क। सालको काठ 1 घनमिटरमा कति केजी हुन्छ भन्ने छ। 1 घनमिटरमा सालको काठको वेट चाहिँ 880 किलोग्राम हुन्छ। 44 सेन्टिमिटर भएको रुखको व्यास कति हुन्छ भन्ने छ। 44लाई गोलाइ भएको गोलाइलाई चाहिँ व्यासमा लिँदाखेरि हामीले पाइले भाग गर्नुपर्छ अथवा 3.14 ले गरे पनि हुन्छ। सो 14 सेन्टिमिटर हुन्छ यसको। गोलियाको आयतन निकाल्ने सूत्र कुन हो भन्ने छ। जी बाई 4 को होल स्क्वायर इन्टु एल, गोलाइ भागा 4 को स्क्वायर इन्टु लम्बाइ। चिरानी काठको आयतन निकाल्ने सूत्र कुन हो भन्ने छ। चिरान गरिसकेपछि काठको चाहिँ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गरेर निकाल्नुपर्छ। अप्सन क हो सही एन्सर। त्यसै गरी प्रश्न नम्बर 16 छ, छपान कतिवटा ब्लेज बनाउनु पर्छ भनेर छपान गर्दाखेरि दुईवटा ब्लेज बनाउनु पर्छ। अप्सन क एन्सर हो। प्रश्न नम्बर 17 छ, जमिनको सतहदेखि रुख छत्र भन्छ क्राउन को माथिल्लो भागसम्मको दूरीलाई के भनिन्छ भन्छ। रुखको जम्मा उचाइ भनेको जमिनको सतहदेखि रुखको छत्र अथवा क्राउनसम्म अथवा रुखको टुप्पोसम्मको जम्मा उचाइ हो। अप्सन क। रुखको उचाइ नाप्ने यन्त्र कुन हो भन्ने हुन्छ। टेपले त अब जनरली लम्बाइ चौडाइहरू यसो नाप्ने हो, क्यालिपरले पनि डायमिटर नाप्ने हो, टेपले पनि कहिलेकाहीँ डायमिटर नापेर कन्भर्सन गर्न मिल्छ। अब किलोमिटर किलो मास्टर भन्ने छ, यसले नै रुखको उचाइ नाप्न सकिन्छ। किलोमिटर किलो मास्टर जे भने नि। रुखको गोलाइ व्यासमा परिवर्तन गर्नका लागि के गर्नुपर्छ भन्ने छ। गोलाइलाई 22/7 पाइले भाग गर्ने। 19को। 20 नम्बर प्रश्न छ, प्रकृतिको कुचिकारको रूपमा चिनिने पन्छी कुन हो भन्ने छ। अप्सनहरू गिद्ध, चिल, बाज भन्ने छ। यसको सही उत्तर गिद्ध हो। गिद्धले जिउँदो चिजहरूलाई खाँदैन, मरेको गाईबस्तु अथवा कुनै भनौँ न सिनो खान्छ, जिउँदो जीवजन्तुलाई आक्रमण गर्दैन। त्यसैले यसले चाहिँ प्रकृतिलाई सफा राख्दछ, त्यसैले प्रकृतिको कुचिकार भनेर यसलाई चिनिन्छ। प्रश्न नम्बर 21 छ, रुखको आयतन कुन कुन कुरामा निर्भर हुन्छ भन्ने छ। भोल्युम भनौँ न। अप्सन क छातीको उचाइ, रुखको उचाइ, रुखको आकार, माथिको सबै भन्ने छ। माथिको सबै कुराले चाहिँ रुखको आयतनलाई फरक बनाउँछ अथवा यसमा डिपेन्ड हुन्छ। प्रश्न नम्बर 22 छ, गैँडा गणना 2077 अनुसार हाल नेपालमा गैँडाको सङ्ख्या कति छ भन्ने छ। यसको सही उत्तर अप्सन ग 752 हो। तर सबैभन्दा बढी गैँडा भएको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। बाघ पनि सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा छ। भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिने गरिन्छ भन्ने छ। जस्तै भिरालो ठाउँमा चाहिँ रुखको डायमिटर नाप्नु पर्यो भने भिरालो माथिल्लो भागबाट भनौँ न, तल्लो भागबाट त भिरालो हुन्छ, लड्न सकिन्छ, माथिल्लो भागमा रुखसँग अड्डिएर पनि नाप्न सकिन्छ नि त। त्यसैले माथिल्लो भिरालोको माथिल्लो भागबाट नाप्नुपर्छ। 24 नम्बर, हाल नेपालमा चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या कति छ भन्ने छ। चितवनमा बाघको सङ्ख्या 128 छ, बर्दियामा 125 छ। नेपालको वन क्षेत्रले मात्र ढाकेको क्षेत्रफल कति छ भन्ने छ। वन क्षेत्रले मात्र ढाकेको क्षेत्रफल 40.3 छ अथवा 40 मात्रै दिएको छ अप्सन, त्यही भएर यहाँ 40 भयो। किनकि 40.3 छ र 40 नजिकै हो, फेरि 40.3 छ ठ्याक्कै एन्सरमा रहन्छ, माथि कुनै पनि होइन भनेर लाउनु मिल्दैन, किनकि 40.3 छ भनेको 40 को नजिक नजिकै हो नि त।
26, कटान गरिएको काठ दाउरा घाटगद्दी गर्ने स्थान कहाँ भएमा राम्रो हुन्छ भन्ने छ। सकेसम्म जङ्गल बाहिरको सुरक्षित स्थानमा हुनुपर्छ। 28 नम्बर प्रश्न छ, छपान गर्दा रुखहरूमा कुन इनामेल प्रयोग गरिन्छ भन्छ। रातो, कालो, निलो भनिन्छ। कतै रात धेरै जसो रातो गरेको हुन्छ, कतै कतै निलो पनि गरिएको हुन्छ। त्यसैले प्रष्ट देखिने चाहिँ हुनुपर्छ कि कलर भन्दा नि। अप्सन ग। वन विभागबाट तयार गरी वन कार्यालयलाई उपलब्ध गराइएको टाँचा कति प्रकारको छ भन्ने छ। टाँचा चाहिँ जम्मा 4 प्रकारको छ। एनटिएनसी को विस्तारित रूप कुन हो भन्छ। एनटिएनसी को फुल फर्म भनेको National Trust for Nature Conservation भन्ने हो, अप्सन बी। 31, साबको टाँचा दर्ता निकाय कुन हो भन्ने छ। सामुदायिक वनको टाँचा डिभिजन वन कार्यालयमा दर्ता गर्नुपर्छ। 1 इन्चमा कति सेन्टिमिटर हुन्छ भन्ने छ। 1 इन्चमा 2.5 सेन्टिमिटर 54 सेन्टिमिटर हुन्छ। 33 नम्बर, सामुदायिक वनले कति प्रतिशत रकम वनको विकास संरक्षणमा छुट्याउनु पर्छ भन्ने छ। सामुदायिक वनको 25% चाहिँ वनको विकासको लागि छुट्याउनुपर्छ, जति आम्दानी हुन्छ त्यसको वन जङ्गल संरक्षण कार्यमा। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ भन्ने छ। यो चाहिँ डिभिजनल वन अधिकृतले गर्ने व्यवस्था छ। सहरबाट प्राप्त हुने वन पैदावारको मूल्य निर्धारण गर्ने निकाय कुन हो भन्ने छ। कर्मचारी, स्थानीय समुदाय, उपभोक्ता समूह, वन कार्यालय भन्छ। सामुदायिक वनको चाहिँ काठ कतिमा बेच्ने, दाउरा कतिका रेटमा बेच्ने, क्युबिक फिटको अथवा दाउराको भारीको कति अथवा चट्टाको कतिले बेच्ने भन्ने कुरा चाहिँ सामुदायिक वनको उपभोक्ता समितिको निर्णयमा भर पर्ने कुरा हुन्छ। त्यो उनीहरूको अधिकार कुरा हो। त्यसैले यसको सही उत्तर अप्सन ग। वन स्रोत सर्वेक्षण मार्गदर्शन कहिले बनेको हो भन्ने छ। विक्रम 2061 सालमा बनेको हो, अप्सन ग एन्सर। नेपाल सरकारले सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र निकासीका लागि प्रतिबन्ध लगाइएको वन पैदावार कुन हो भन्ने छ। पाँचौँले ओखरको बोक्रा, झ्याउ भन्ने छ। यो माथिको सबैलाई अहिले चाहिँ ब्यान्डेड गरेको छ। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुहरू कति रहेका छन् भन्ने छ। यसको चाहिँ 27 हो। नेपालमा 2081 वैशाख 1 गतेदेखि 7 सम्म मनाइएको वन्यजन्तु सप्ताह कतिौँ सप्ताह हो भन्ने छ। वन्यजन्तु सप्ताह चाहिँ प्रत्येक वर्षको वैशाख 1 देखि 7 सम्म मनाइन्छ। अहिले चाहिँ 81 को वैशाखमा मनाइएको चाहिँ 29औं वन्यजन्तु सप्ताह हो। नेपालमा संरक्षित घरसने जन्तुहरू कतिवटा छन् भन्ने छ। सही उत्तर अप्सन ग 3वटा छन्। हाल नेपालमा 2078 को तथ्याङ्क अनुसार अर्नाको सङ्ख्या कति छ भन्ने छ। अर्नाको सङ्ख्या 498 छ भन्ने छ, अप्सन क एन्सर। बाघको वैज्ञानिक नाम के हो भन्ने छ। टाइगर भनेको कमन नेम भइहाल्यो, इङ्ग्लिस नेम भयो प्यान्थेरा टिग्रिस। राना टिग्रिना भनेको त भ्यागुतो भइहाल्यो, प्यान्थेरा मात्रै होइन, प्यान्थेरा टिग्रिस चाहिँ बाघको वैज्ञानिक नेम हो। मसिनो बिउ कुन व्यवहारमा उमार्नुपर्छ भन्ने छ। प्लास्टिक थैलीमा, गमलामा, ब्याट तथा किस्तीमा, माथिको सबै भन्ने छ। प्लास्टिक थैलीमा चाहिँ ठुलो बिउहरूलाई राख्ने हो पहिले चाहिँ, ब्याट तथा किस्तीमा चाहिँ मसिनो बिउहरूलाई त्यहाँ उमार्ने, त्यहाँबाट चाहिँ पछि प्लास्टिक थैलीमा ट्रान्सप्लान्ट गर्नुपर्छ। 44 नम्बरको प्रश्न छ, नर्सरीको रेखदेख तथा हेरचाहको लागि काम गर्ने व्यक्तिलाई के भनिन्छ भन्ने छ। नर्सरीको हेरचाह गर्ने व्यक्तिको, त्यो नर्सरीको लागि हेरचाह रेखदेख गर्ने व्यक्तिलाई नर्सरी नायक भनिन्छ। अप्सन ग सही एन्सर हो। वन ऐन 2076 कहिलेदेखि लागू भएको हो भन्ने छ।
2076 6 महिना 27 गते प्रमाणीकरण भएर यो लागू भएको हो। वन ऐन 2076 को कति नम्बर दफामा सामुदायिक वनको व्यवस्था गरिएको छ भने सामुदायिक वन सम्बन्धीको दफा चाहिँ दफा वन ऐनको दफा नम्बर 18 हो। 47 छ, सामान्यतया 1 हेक्टर जमिनमा कति बिरुवा रोप्नुपर्छ, वृक्षारोपण गरिन्छ भन्ने छ। किनकि स्ट्यान्डर्ड स्पेसिङ भनेको 2.5 इन्टु 2.5 इन्टु 2.5 हो। त्यो गर्दाखेरि 1600 10,000 वर्गमिटर अथवा 1 हेक्टरमा 1600वटा बिरुवा रोपिन्छ। स्पेसिङ नदिएको अवस्थामा तपाईँहरूलाई चाहिँ स्पेसिङ दियो भने क्यालकुलेसन गर्नुपर्छ, 10,000 भागा जतिको स्पेसिङ देखा त्यसले। राष्ट्रिय निकुञ्जलाई आइयुसिएनको कुन क्याटेगोरीमा राखेको छ भन्छ। राष्ट्रिय निकुञ्जलाई चाहिँ आइआई क्याटेगोरीमा राख्छ। आईमा चाहिँ स्ट्रिक्ट नेचर रिजर्भ भन्ने छ, त्यो भएर राष्ट्रिय निकुञ्जलाई चाहिँ आइआईमा राखिएको छ। गैँडा गणना 2077 अनुसार नेपालमा गैँडाको सङ्ख्या कति छ भन्ने छ। नेपालमा गैँडाको सङ्ख्या अहिले 752 रहेको छ। प्रश्न नम्बर 50 छ, बाँसको प्रसारण के केबाट गर्न सकिन्छ भन्ने छ। बाँसको प्रसारण बिउबाट पनि गरिन्छ, राइजोमबाट पनि गरिन्छ, त्यसैले हो माथिका सबै, अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 51 छ, पानी जम्ने ठाउँमा कुन प्रजातिको बोट लगाउनुहुन्छ भन्ने सकिन्छ भन्ने छ। बैस, जामुन, कदम, माथिका सबै भन्ने छ। धेरै जसो ठाउँमा बैस लगाइन्छ र जामुन कदम पनि लगाइन्छ, त्यसैले माथिको सबै। यसको एन्सर आउने। बिउ अनुकरणका लागि तलका मध्ये के आवश्यक पर्छ भन्छ। अनुकरण भने उम्रनको लागि अक्सिजन र ताप, माटो, पानी, माथिका सबै चिज चाहियो नि त, नत्र त बिउ उम्रँदैन। नेपालमा नर्सरीमा प्रयोग हुने पोलिथिनको साधारणतया कति गजको हुन्छ भन्ने छ। यसको सही उत्तर अप्सन ख 200 गजको हुन्छ। माउरुख किन राखिन्छ भनिन्छ। वन संरक्षण गर्न, गुणस्तरीय काठ उत्पादन गर्न, गुणस्तरीय बिउ उत्पादन गर्न भनिन्छ। यो सबै हो, किनकि माउरुखबाट चाहिँ बिरुवाहरू के अरे सिड कलेक्सन गरिन्छ अनि चाहिँ गुणस्तरीय काठ भएको चाहिँ उत्पादन गर्न सकिन्छ त्यसैले। प्रश्न नम्बर 55 छ, नेपालमा कति उचाइमा रुखको ब्यास नाप्ने गरिन्छ भन्छ। फरेस्ट इन्भेन्ट्री गर्दाको लागि चाहिँ नेपालमा 1.3 मिटरमा डायमिटर नापिन्छ। बिरुवा उमार्ने पोलिथिन थैलीमा कतिवटा प्वाल हुनुपर्छ भन्ने छ। 3 देखि 5 वटा चाहिँ प्वालहरू हुन्छ, किनकि धेरै पानी भयो भने त्यहाँबाट ड्रेनेज हुन्छ, नत्र त्यसको लागि चाहिँ स्ट्यान्डर्ड 3 देखि 5 वटा प्वालहरू चाहिँ पोलिथिन थैलीमा हुन्छ। तलका मध्ये कुन प्रजातिमा मुना आउँदैन भन्ने छ। देवदार, सिसौ, खैर, माथिका कुनै पनि होइन भन्ने छ। देवदारमा चाहिँ मुना आउँदैन, सल्लाह जस्तै प्रजाति हो नि त, त्यो भएर। साधारणतया रुखको लागि स्याम्पल प्लटको क्षेत्रफल कति हुनुपर्छ भन्छ। रुखको लागि 500 वर्गमिटर, 20 इन्टु 25 मिटर पनि सोध्न सक्छ। पुल छ भने 100 वर्गमिटर हुन्छ साधारणतया। सालको वैज्ञानिक नाम के हो भन्ने छ। सूर्य रोबस्टा हो। दालबजिया सिसौ भनेको सिसौको, पाइनस एल्नस नेपालिन्सिस भनेको उत्तिस हो। लट्ठीले साधारणतया कति उचाइसम्मको रुख नाप्ने गरिन्छ भनिन्छ। यो डाइरेक्ट हाइट मेजरमेन्टको कुरा रहेछ। अप्सन ख 10 मिटरसम्मको मात्र नाप्न सकिन्छ, धेरै अग्लो रुख छ भने त लट्ठीले नाप्न सकिँदैन नि त, त्यो भएर यसको सही उत्तर अप्सन ख हो। धन्यवाद।